नमस्कार। प्रतिबिम्ब अनलाइनद्वारा दैनिक प्रसारित समाचारमा यहाँहरूलाई पुनः स्वागत छ। प्रस्तुत छ आजका विशेष समाचार। राज्य वन्यजन्तु बोर्ड सिक्किमको 21औं बैठक गान्तोकको सम्मान भवनमा सम्पन्न भयो, जसको अध्यक्षता बोर्डका सहअध्यक्ष एवं सम्माननीय मुख्यमन्त्री श्री पीएस गोलेले गरेका थिए। बैठकमा माननीय वन तथा पर्यावरण मन्त्रालयका सह उपाध्यक्ष श्री कर्मा लोडे भोटिया, श्रीमती सुनिता गजमेरको पनि उपस्थिति रहेको थियो। पश्चिम सिक्किमको सोरेङमा आज त्यसै क्षेत्रका विधायक श्री आदित्य गोलेले चार्टर्ड एकाउन्टेन्ट अफिसको उद्घाटन गरेका छन्। सिक्किम क्रान्तिकारी मोर्चाको सरकारले आफ्नो सरकार बनिएर विधानसभामा राखी बजेट प्रस्तुत गर्दा गरिबहरूको नाममा वितरण गर्दै आएको सहुलियतमा एकै कन्चे पनि छुट्याएको छैन भन्दै एसडीएफ प्रकोष्ठका महासचिव कृष्ण खरेलले आरोप लगाएको लेख सामाजिक सञ्जालमा भाइरल भएको छ। लेख सिक्किम डेमोक्रेटिक फ्रन्टको फेसबुक पेजमा भएको पुष्टि भएको छ। पूर्व सिक्किमको मामरिङ उच्चतर माध्यमिक विद्यालयले स्पेक्ट्रम नामक स्कुल म्यागजिनको लोकार्पण गरेको छ। म्यागजिनको लोकार्पण अम्बा ताजा टेरिटोरियलको जिल्ला पञ्चायत श्रीमती सुभद्रा दङ्गालको बाहुलीबाट गरिएको थियो। कार्यक्रममा विभिन्न क्षेत्रका व्यक्तित्वहरूको बाक्लो उपस्थिति रहेको थियो। सोरेङ महकुमा अन्तर्गत सरकारी माध्यमिक विद्यालय मङ्सारीको 6 दिवसीय वार्षिकोत्सव विविध कार्यक्रमको साथमा सोमबारदेखि सुरु भएको छ। उक्त वार्षिक उत्सवको उद्घाटन मुख्यमन्त्रीका प्रेस सल्लाहकार सीपी शर्माले सोमबार गर्नुभयो। इटलीको एक सहर बिन्द्रिसीमा दोस्रो विश्वयुद्धको शक्तिशाली बम निष्क्रिय बनाउन 50,000 भन्दा धेरै मानिसलाई विस्थापित गरेको छ। सहरको दक्षिणी क्षेत्रबाट 54,000 मानिसहरूलाई हटाएर उक्त ठाउँ खाली गरिएको हो। स्थानीय मिडियाहरूका अनुसार उक्त बेलायती बम 1 मिटर लामो र 200 किलोग्राम रहेको छ, जुन गत नोभेम्बर 2 तारिक सिनेमाको काम गर्ने क्रममा भेटिएको हो। कलकत्तामा सम्पन्न हुने इन्टरनेसनल ताइक्वान्डोमा भाग लिन कालेबुङबाट 24 प्रतियोगीहरूको दल आज कलकत्ता प्रस्थान भएको छ। भारत वेस्ट इन्डिज बीच रहेको एक दिवसीय खेलमा आज भारतले पहिलो ब्याटिङ गर्दै वेस्ट इन्डिजको निम्ति चुनौतीपूर्ण लक्ष्य राख्न सफल बनेको छ। केही साल अघिदेखि पूर्ण फर्ममा रहेका रोहित शर्माले 138 बलमा 159 रन, केएल राहुल 102 रन, श्रेयस आयर 53 र थप ऋषभ पन्तको 39 रनको सहायताले स्कोर बोर्डमा कुल 387 रन बनेको छ। यसै गरेर वेस्ट इन्डिजका खेलाडीहरू 30 ओभरमा 195 रन बनाएर आधा टिम समेटिसकेका छन्। हाम्रो हौसलालाई बढोत्तरी गर्न यस पेजलाई सेयर गरिदिनुहुन्छ भन्ने विश्वासका साथमा आजलाई समाचारको क्रम यतिमा राख्दै भोलि अन्य समाचारका साथमा उपस्थित हुनेछौँ। तबसम्मका निम्ति बिदा चाहन्छौँ। धन्यवाद।